नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। आज हामी प्रश्नोत्तरमा विशेष गरी युवा राजनीतिको विषयवस्तु र युवा पलायन, नेपालमा रोजगारीको अवसर, शिक्षा प्रणाली लगायत विषयवस्तुमा केन्द्रित हुनेछौँ। साथसाथै जसपा र जसपा नेपालको जुन विवाद छ, जसपा नेपालको महाधिवेशन पनि सुरु हुँदैछ। जसपा के गर्दैछ, अब कसरी सङ्गठन निर्माण गर्छ, युवालाई कसरी समेट्दै अगाडि बढ्छ जसपा, यी विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। साथसाथै आज हामी अतिथिसँग उहाँका व्यक्तिगत केही धारणाहरू पनि बुझ्ने प्रयास गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ जसपाका जनता समाजवादी पार्टीका युवा नेता प्रदीप रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, तपाईँलाई पनि धन्यवाद। सन्चै, एकदम सन्चै छ।
अलिकति सरसर्ती नेपालको राजनीति नै हेरौँ, सन्तोषजनकै छ?
अब अहिले त यो देशको जुन राजनीतिक स्थिति छ त्यो स्थिति हेर्दा सन्तोष हुने अवस्था त छैन। किन भन्दा नेपालबाट दिनानुदिन हजारौँ सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारको लागि बाहिर जाने क्रम एकदम अत्याधिक बढेको छ। देश युवामय खाली भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ। पहाडतिरका कुना काप्चामा बस्ने मान्छेहरू अहिले घरहरू खाली भएका छन्, बस्तीहरू उजाड भएका छन्। ती बस्तीहरूमा अहिले जङ्गली जनावरहरूको राज भइरहेको छ। यतिखेर दुर्गम सेक्टरहरूमा तपाईँ पनि हेर्न सक्नुहुन्छ। र परिस्थिति के हो भने अहिलेको परिस्थितिलाई रोक्नको लागि वास्तवमा गभर्मेन्टले केही पोलिसी बनाउनु पर्थ्यो युवा पलायन रोक्नको लागि, तर पोलिसी बनाउन नसकेको अहिले अनुभूति भइरहेको छ। भएको भए त केही न केही हदसम्म त रोकिन्थे। अवसर र रोजगारी दुवै चिजको कमी भयो कि। एक त शिक्षा पढेर पनि तपाईँ यहाँबाट उत्पादन भइसक्यो, त्यो शिक्षाबाट उत्पादन भएको जुन श्रम शक्ति छ कहाँ लगेर कुन मार्केटमा बिक्छ? नेपालमा मार्केटै छैन। मार्केट नभएपछि मान्छेहरू बाध्यता, मान्छे एकचोटि जन्मिन्छ मर्छ, मरिसकेपछि फेरि जन्मिन्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन। मान्छेले किन आफ्नो यो उमेर अवधिमै संसारमा यो ग्लोबलमा भएका चिजहरू उपयोग गर्न चाहन्छ, उपयोग गर्ने ठाउँ छैन। उपयोग गर्नको लागि अन्त जान्छन्, त्यो श्रम आफ्नो खर्च गरेर आफू केही संसार देख्नुको लागि पनि बाहिर जान्छन्। यही विषयवस्तु
जुन एउटा राजनीतिक नेतृत्वले गर्नुपर्ने काम थियो त्यो हुन सकेन।
त्यो भएको भए त यो स्थिति परिस्थिति हुन्थ्यो र हुँदै हुन्थेन। तपाईँ आफै भन्नुहोस् न, राजनीतिक नेतृत्वले जसले देश चलाइरहेको छ, चलाउने व्यक्तिले केही पोलिसी बनाएर युवालाई यहाँ रोक्न सक्ने केही योजनाहरू लिएर आइदिएको भए त जाँदै जान्थेनन्, त्यसमा त कुनै शङ्का छैन। राजनीतिक त असफल भएकै हो त नेपालको राजनीति अहिले परिस्थितिको चाहिँ।
के तपाईँलाई लाग्छ नेपालको राजनीति पूर्ण रूपमा असफल भएकै हो?
यसलाई
62-63 पछिको हामीले स्थिति हेर्दा विशेष गरी अहिले, किनकि राजनीतिक दलहरूलाई नै एउटा देश हाँक्ने जिम्मेवारी छ, जनताको मन जित्ने जिम्मेवारी छ। यस्तो अवस्थामा नेपालको यो परिपाटी, अहिलेको राजनीतिको काम गर्ने शैली फेल भएकै हो?
यस्तो छ, अब दुईवटा चिज छ। मैले योभन्दा अगाडि पनि काहीँ काहीँ इन्टरभ्यू दिँदा के यो विषयवस्तु तपाईँले जुन क्वेसन गर्नुभयो नि, यो क्वेसनलाई मैले त्यहाँ परिष्कृत ढङ्गबाट एउटा लामो बहसको अन्तरबाट सबै कुराहरू व्यक्त गरेको थिएँ। त्यो अवसर दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति राजनीति असफल भएको दुईवटा चिज छ कि नेपालमा कन्ट्रोल जुन गभर्मेन्ट छ नि, जुन सेन्ट्रल गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्टले जुन चिजमा कन्ट्रोल गर्नुपर्ने समस्या के हो, वास्तविक समस्या के नेपालको पोलिटिक्सको देश असफल हुनुको वास्तविक समस्या चिर्नै सकेको छैन कि। वास्तविक समस्या भनेको हाम्रो कर्मचारी तन्त्रमा समस्या छ, कर्मचारीको पोलिसीको तन्त्रमा समस्या छ। देशमा तपाईँले कसरी सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने विधि त सही हुनु पर्यो नि। गणतन्त्र आयो, मान्छेले बोल्न पाए, सेवा सुविधा भयो, स्वतन्त्र भयो, हरेक चिजहरू भयो कि, तर जेन्युन कुरा जुन जनतालाई आवश्यकता घाँस बाँस कपास यी चिजहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सरकारले पोलिसी बनाउनै सकेन कि। अहिले पनि हेर्नुहोस्, कति पनि राज्यको निकायहरूमा 2046 सालका नियम र पद्धतिबाट चलिरहेको छ। कर्मचारी सञ्चालन, कर्मचारी सम्बन्धी नियम, राज्य व्यवस्था सञ्चालन, ती परिमार्जन गर्नुपर्ने चिज हो, परिमार्जन गर्नै चाहँदैन राज्य। किन चाहँदैन, दङ्ग पर्दैछु कि म यो विषयवस्तुमा कि। अब एउटा कुरा चाहिँ के हो भने राज्यले यदि साँच्चीकै त्यहाँ भएका पोलिसी बनाउँदा गरेका कमी कमजोरीहरूलाई परिमार्जन गर्दैन र त्यो परिमार्जन गरेर राज्यलाई सही ट्र्याकबाट चलाउँदैन भने राज्य त एक दिन ध्वस्त हुनेवाला छ। यो अर्थतन्त्र अहिले जुन स्थितिमा गइरहेको छ नि, तपाईँले देख्नु भएको छ, यो अर्थतन्त्र कालान्तरमा गएर दिनादिन बिग्रिँदो छ। राज्यको चालु पुँजी खर्च बढेको छैन, राज्य सञ्चालनलाई वैदेशिक ऋण लिएको ल्याइछ सरकारले। राज्यको अहिले जति यो संरचना प्रणाली छ नि, जुन संरचना प्रणाली, जुन संरचना यो तीन निकाय छ, स्थानीय निकाय भयो, प्रदेश निकाय भयो, सेन्ट्रलको हाम्रो निकाय छ, यो तीन संरचनामा धेरै चिज फेरबदल गर्न आवश्यक छ कि संरचना ठिक छ, जानुपर्छ।
समय सापेक्ष चेन्ज गर्दै जाने सिस्टम ठिक छ
यो ल्याएको सिस्टम चाहिँ त्यसलाई चलाउने नियम छ नि, नियम गतिलो बनिरहेको छैन कि चलाउने मान्छे नि।
कि गणतन्त्र असफल भए जस्तो महसुस कहिले काहीँ लाग्दैन तपाईँलाई?
अब ठ्याक्कै त्यही गणतन्त्र ल्याउनको लागि सात सात दल मिलेर त्यत्रो जनआन्दोलन भयो, माओवादीले त्यत्रो वर्ष बन्दुक जनयुद्ध स्थापना गर्यो, 2052 सालबाट जुन जनयुद्धको एउटा राफसाफ लियो, ती जनयुद्ध र जनआन्दोलन दुईटाको सम्मिश्रणबाट यो अहिलेको गणतन्त्र आएको तपाईँलाई थाहा छँदैछ। राजा यो जाने राजा शासन यो होइन, हजारौँले रगत बगाएको छ नि, र हजारौँले यो तपाईँले
कम दुःखले आएको चिज होइन, तर राजनीतिक दलले खेलौना बनाइदिए क्या, खेलौना बनाए जस्तो लाग्दैन?
अब अहिले चाहिँ के हो भने राजनीतिक दलका नेताहरूले देशलाई पनि खेलौना बनायो। खेलाउने एउटा बच्चालाई दिएको गुडिया, सानो बच्चा ल्याएर केही चिज दिएको थियो, युवालाई त बिल्कुलै कि युवालाई त यति धेरै राज्यले उपेक्षित बनाएको छ कि युवाको मागहरू सम्बोधन गर्ने कुरामा साँच्चीकै भन्नुपर्ने भने अबको राजनीति, अब आउने 84को निर्वाचनमा साँच्चीकै 45 भन्दा तलकोले जित्नुपर्छ। हरेक पार्टीमा के चान्स हुन्छ नि भन्ने युवाको नारा बजाउने, तर हरेक पार्टीले दिनुपर्छ कि निर्वाचन प्रत्यक्ष लड्नको लागि युवालाई दिनुपर्छ कि। किन दिनुपर्छ भन सोच। अब नेपालको परिप्रेक्ष्यमा 80 वर्ष भएपछि बल्ल युवा नेता हुने, 40-45 को नेता हुने नि, विदेशतिर क्यानाडा स्यानाडा दुनियाँ ठाउँतिर हेऱ्यो भने 35 वर्ष 40 वर्षको प्रधानमन्त्री भएको छ। हाम्रो देशमा यस्तो स्थिति छ। अनि यो युवा हुँदै हुँदैन त।
70 ननागी त प्रधानमन्त्री हुनै गाह्रो।
हेर्नु न, अब शेरबहादुर देउवा युवा नेता, प्रचण्ड युवा नेता, उपेन्द्र युवा नेता, बाबुराम भट्टराई युवा नेता, युवा को हो भन्ने नै थाहा छैन कि देशको परिस्थिति। को चाहिँ हो त नि युवा त, कुन उमेरसम्मकोलाई भन्ने युवा?
सोचलाई युवा भन्ने कि उमेरलाई युवा भन्ने?
वास्तवमा दुईटा चिजहरू हुन्छ। अब सोच प्रमुख हो, शारीरिक बनावट दोस्रो कुरा हो, तर युवाको जस्तो सोच त हुन पऱ्यो नि त। जस्तै अहिले तपाईँले एउटै कुरा गरौँ, हाम्रो राज्य संरचनामा भएका चिजहरू मात्रै केही चिजहरू फाटोफुट्टो तपाईँले छिटपुट घटनाहरू हुन्छ नि, राजनीतिक दलका नेताहरूले गर्न नसकेको चिजहरू राजनीतिक दलभन्दा बाहिरबाट आएर पनि केही गरिरहेका छ। बालेन शाह पनि त युवै हो त, हो नि त। उसको दुईवटा चिज छ, शारीरिक बनावट पनि युवा छ, सोच पनि युवा छ। हाम्रो नेताहरूको त के हो भने शारीरिक बनावट पनि कहिले आएर पुग्ने थाहा छैन, सोच पनि वृद्ध भएपछि त कसरी डेभलपमेन्ट हुन्छ?
वृद्ध छ।
सोच कमसेकम हुन पऱ्यो कि त्यही सोच, युवा सोच शेरबहादुरमा आउनु पर्यो, प्रचण्डजी अहिले भालवाला प्रधानमन्त्रीमा आउनु पर्यो, हरेक नेतामा केपी ओलीमा आउनु पर्यो। त्यो छैन, त्यो त चाहियो नि त, राज्य संरचनामा चाहिएन भन्नु त। जबसम्म यो देशको ब्युरोक्रेसीलाई सही ट्र्याकमा हिँडाउन सक्दैन तबसम्म यो देश बन्दैन। तपाईँ त्यसमा मान्नुहोस् नमान्नुहोस्, युवाको कुरा माग पनि सम्बोधन हुने, देशले निकास पनि पाउँदैन कुनै पनि दिन के। अझ यस्तो दिन आउँछ एक दिन तपाईँलाई युवाहरू यो देश पुरै पलायन भएर मान्छे कोही पनि नभएर 50 वर्ष माथिका वृद्धाश्रमसम्म हातमा डोर्याएर लाने मान्छे, लास उठाउने मान्छे पनि हुँदैन कि। लास हुन्छ नि तपाईँले काँधमा चार पहियामा हामी घाटसम्म लैजाने मान्छे हुँदैन। पहाडमा त आइसक्यो, महिलाहरूले लास बोकिरहेको छन्। महिलाहरू पनि अब केसम्म हुन सक्छ भने अबको 2-4 वर्षको पिरियडमा यही तरिकाले युवा पलायन यहाँबाट भइरहने हो। राज्यले युवाको मागहरू सम्बोधन गर्ने कुनै पनि रणनीति ल्याउँदैन भने खाली हुन्छ, त्यो ठ्याक्कै त्यही स्थितिमा पुग्छ।
घरिघरि तपाईँलाई लाग्दैन राजनीति गर्न यस्तो देशमा के दिनमा राजनीति गर्न सुरु गरेको छु जस्तो लाग्दैन?
होइन, त्यस्तो त अब हामी राजनीतिमा लाग्दाखेरि परिवर्तनहरू भएकै हो, तर अहिले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ तपाईँले भनेको चिज ममा व्यक्तिगत रूपमा चाहिँ लागू छैन। किन भन्दा त धेरै युवामा यो चिज चाहिँ छ, यसले घोच्छ कता कता
तपाईँहरूको सँगै राजनीतिमा प्रवेश गरेका साथीहरू पनि पलायन हुनुभयो है।
धेरै छन् त त्यस्तो। कोरिया पुगेका छन्, मलेसिया पुगेका छन्, कोही अस्ट्रेलिया पुगेका छन्, कोही जापान पुगेका। मेरो उमेरको त म चितवनबाट राजनीति प्रतिनिधित्व गर्छु, म एउटा चितवनको खैरेनी नगरपालिकाको वडा नम्बर 4 मा बस्छु। मेरो उमेरसम्मको त मेरो मान्छे छैन। अब तपाईँले मैले कसरी व्याख्या गरौँ कि
राजनीति के गरी गर्नुहुन्छ त तपाईँ? युवा छैनन्, युवा जति सबै गइसके, तपाईँले राजनीति गर्न अलिकति अप्ठ्यारो लाग्दैन?
अब यस्तो हो। अब यो एक
युवा बेगरको राजनीति, युवा बेगर जनता बेगरको नेता बन्न अल्छी लाग्दैन? कहिलेकाहीँ दिक्क लाग्दैन?
अब यो परिस्थिति हेर्दा तपाईँले भनेको क्वेसनको सिधा सिधा उत्तर दिँदाखेरि अब यो एउटा राजनीतिक एउटा लागिरहँदाखेरि तपाईँको ग्राउन्डमा जाने मान्छे जसलाई हामीले चेतना डेभलप गर्न पर्यो, जसको लागि हामीले राजनीति नहुँदा त कता कता खल्लो हुने त स्वाभाविकै हो नि। मान्छे नहुँदाखेरि जसको लागि हामीले गरिरहेका छौँ भनेका छौँ त्यो नै छैन ग्राउन्डमा भनेपछि त खल्लो त स्वाभाविक भइहाल्छ नि।
अर्को कुरा उठाउन चाहन्छु, खास तपाईँ जसपामा हुनुहुन्छ, जनता समाजवादी पार्टीमा।
हजुर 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 हजुर
यति बेला विभिन्न कालखण्डमा परिस्थितिले विभिन्न पार्टीमा तपाईँ पुग्नु पनि भयो, पार्टी टुटफुट भए, यति बेला तपाईँ जसपामा आइपुग्नु भएको छ अशोक राई नेतृत्वमा।
हजुर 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 जसपा राई अशोक राईको नेतृत्वमा
जसपा नेपालको महाधिवेशन हुँदैछ।
सुरु भएको छ आजबाट उद्घाटन समारोह।
महाधिवेशन हुने बेलामा पार्टी फुटाएर यता जानुपर्ने बाध्यता भयो र अर्की बाध्यता तपाईँको पर्सनल कुराकानी गर्न चाहेँ मैले,
हजुर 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 भन्नु न।
र अर्की बाध्यता यहाँको
अब यस्तो छ, ठ्याक्कै राजनीति भनेको राजनीति कसको लागि गर्ने भन्ने कुरा हो। गर्ने हामीले कसको लागि हो भने देशमा केही गर्छु, जनताको लागि, आफ्नो ठाउँको लागि, समग्र राष्ट्रमा केही गर्न सकिन्छ कि, योगदान गर्न सकिन्छ कि भनेर गर्ने हो, देशकै लागि गर्ने हो राजनीति। राजनीतिलाई जब एउटा कम्पनी हुन्छ नि, जस्तै अहिले तपाईँलाई मैले एउटा इक्जाम्पल दिउँ, चौधरी ग्रुप सिजी भन्ने एउटा कम्पनी त हो। त्यो कम्पनी धेरै भेराइटीहरू उत्पादन गर्छ। त्यसले अल्कोहल पनि उत्पादन गरेको छ, तपाईँलाई चिजबल उत्पादन गरेको छ, चाउचाउ उत्पादन, सबै विषयवस्तु उत्पादन गरेको छ। राजनीतिमा त्यसको एउटा पोलिसी मेकर हुन्छ नि त्यहाँ, त्यो ओनर हुन्छ कि इन्टरप्रेन्योरको ओनर, जुन सिजीको इन्टरप्रेन्योरको विनोद चौधरी हुन्छ। विनोद चौधरीले जे चाहे त्यही हुन्छ त्यहाँ। आज विनोद चौधरीको कम्पनीमा म एउटा म्यानेजर छु नि, भोलि मलाई निकालिदिन्छ, पर्सि निकालिदिन्छ। राजनीति दल त त्यसरी चल्दैन नि त, एउटा इन्टरप्रेन्योर चला जसरी चल्छ, चल्दैन राजनीति हो त।
त्यसै गरी चल्यो भन्न खोज्नु भएको उपेन्द्र यादव
जसपाको मेजर समस्या त्यो हो। मैले अहिले कुनै पनि नेतृत्वप्रति नेतृत्वलाई गाली गरेर दुई चार शब्द नराम्रो बोलेको होइन, तर इन्टरप्रेन्योर ढङ्गबाट चलेको भएर जसपा नेपाल इन्टरप्रेन्योर एउटा अर्गनाइजेसन। राजनीति दल भनेको के हुन्छ, राजनीति दलमा के हुन्छ भने धेरै विषयवस्तु, फन्डामेन्टल विषयवस्तु हुन्, त्यहाँ नेतृत्व गर्ने मान्छे हुन्छन्, शीर्ष नेताहरू हुन्छन्। कुनै पनि विषयमा निर्णय गर्न पर्यो भने सामूहिकता हुन्छ कि सामूहिक छलफल हुन्छ। छलफल गरेर योभन्दा यो के हो, यसलाई कसरी लैजाने, व्यवस्थापन कसरी गर्ने भने सामूहिक निर्णय हुन्छ। त्यो पार्टीभित्र सामूहिक निर्णय छैन। अहिले पनि म तपाईँलाई यतिखेर भन्छु, जसपा नेपाल अहिले जुन महाधिवेशन भइरहेको छ त्यसको युवा सङ्घको केन्द्रीय सदस्य भएको दुई कार्यकाल भयो म युवा सङ्घको केन्द्रीय सदस्य, समाजवादी युवा सङ्घ। तर समाजवादी युवा सङ्घ, मेरै समाजवादी युवा सङ्घकै कुरा गर्ने एउटा पार्ट जसपा नेपालको भातृ सङ्गठन, त्यसको सबै पदाधिकारीहरू एउटै जिल्लाको छ। जसपा नेपाल भन्ने पार्टी समग्र नेपालको प्रतिनिधित्व गर्छ, एउटा जिल्ला गर्छ। अहिले पनि तपाईँ हेर्नुहोस्, त्यसको साइडमा गएर खोजेर हेर्नुहोस्, समाजवादी युवा सङ्घको टोटल पदाधिकारी एउटै जिल्ला रौतहटको छ। त्यसरी सङ्गठन चल्छ? रौतहटले मात्रै हो त जसपा नेपाललाई जसपा नेपाल बनाएको होइन त। त्यसको सबै जिल्लाको कसैले थोरै थोरै कन्ट्रिब्युट गरे होला राजनीतिमा, कसैले धेरै कन्ट्रिब्युट गरेको होला, समग्र देशको भोटले बनाए होला त जसपा नेपाल त राष्ट्रिय पार्टी होइन र। जहाँ हेऱ्यो त्यही समस्या छ कि युवा
अवसर पार्टीभित्र अवसर पाउनु भएन अनि पार्टी अर्कोतर्फ लाग्नुभयो,
होइन, अवसर पाइएन भन्ने कुरा छैन, त्यसमा व्यक्तिगत स्वतन्त्र होइन, व्यक्तिगत स्वतन्त्रका कुराहरू हुन्छ, सङ्गठन हुन्छ।
काम गर्न दिइएन,
हामीले पार्टीको नारा चाहिँ हिमाल पहाड मधेस जोड्ने भन्ने, जोड्ने चाहिँ कहीँ पनि एउटा जिल्लामा राखेर हुन्छ।
सङ्गठन चाहिँ रौतहटको मात्रै भन्नु।
अहिले पनि तपाईँले हेर्नुभयो भने अध्यक्ष बाहेक अधिकांश पदाधिकारीहरू समाजवादी युवा सङ्घको महाधिवेशन भइरहेछ, व्यक्तिगत रूपमा अर्काको नाम लिएर कसैलाई गाली गरेर ठुलो मान्छे भइदिनु, मैले त्यसको थोरै पाटो मात्रै उजागर गरिदिएको त्यहाँभित्रको समस्याको। समग्र रौतहटमा गएर गरेको छ, जबरजस्ती कारवाही गरिरहेछ, मान्छेलाई त्यहाँबाट हटाइरहेछ। अनि एकजनाले तानाशाहले जसरी चलाएर चल्छ, तानाशाह चल्छ, त्यही तानाशाहको विरुद्ध लडेर यत्रो गणतन्त्र लिएर आए देशका जनता सारा पार्टी मिलेर। अब पार्टीभित्र आन्तरिक लोकतन्त्रै छैन, लोकतान्त्रिक पद्धति नै छैन, त्यसको जुन कार्यविभाजनै छैन, निरङ्कुशवाद हाबी भएपछि त्यहाँ कोही बस्न सक्छ? सक्दैन नि त। भएको त्यो हो कि वास्तविक कुरा।
तपाईँहरूले पार्टी फुटाउनु गैर कानुनी रे नि त उपेन्द्र यादवको हिसाबमा, किनकि अदालतमा पनि मुद्दा थियो, विचाराधीन मुद्दा थियो, पूर्ण इजलासमा गइसकेको अवस्था छ।
अब त्यो त विचाराधीन मुद्दा हो होइन, अदालतमा पूर्ण इजलासको गइसकेका सही भन्नु तपाईँले, तर त्यो अदालतले भन्ला कानुनी प्रक्रियाको रूपमा नेपालमा रहेको विद्यमान अहिले जुन निर्वाचन आयोगले दिएको, निर्वाचन आयोगमा जे छ, पार्टी फुटाउने सम्बन्धी जे छ त्यो अनुसारमा रहेर गर्नु भएको छ। साह्रै त्यति कमजोर जान्दै नजानिकन हच्चका घरमा पार्टी फुटाएर प्रमाणपत्र लिएको छु होइन, विधि र प्रक्रिया पुगेको छ त्यहाँ। एउटा कुरा के मान्नुहोस् भने केन्द्रीय सदस्यको मोटामोटी 40 भन्दा माथिले हस्ताक्षर गरिदिनु भएको छ। मान्यज्यूको कुरा गर्नुहुन्छ भने त उताभन्दा धेरै हामीतिर चाहिँ देखिसक्नु भएको छ। हामीतिर 12 जनामा 7 जना हुनुहुन्छ, उतातिर 5 जना हुनुहुन्छ। त्यसमा त कुनै होइन, केन्द्रीय कमिटीमै छ, केन्द्रीय कमिटीमा छ हाम्रो, होइन छ।
त्यही माननीयज्यू मात्रै हुनुहुन्छ अरे नि त, नेता कार्यकर्ता त छैनन् रे,
यस्तो हो सर, अहिले तपाईँ एउटा कुरा के मान्नु, अहिले महाधिवेशन भइरहेछ। म महाधिवेशनको म नहुँदा पनि हिजो रहिरहेको पार्टीमा अहिले नहुँदा पनि महाधिवेशनको म सबैले शुभकामना दिन चाहन्छु। हाम्रो श्रद्धेय उपेन्द्र यादवज्यूको जुन जनता समाजवादी पार्टी नेपाल छ, महाधिवेशन भयो, त्यसको शुभकामना दिन चाहन्छु। महाधिवेशन सकेको भोलिपल्ट पनि त्यो पार्टी पुरै खाली हुनेवाला छ, त्यहाँ कोही बस्नेवाला छैनन् कि। त्यहाँ अहिले के के नै पाइन्छ हुन्छ नि, पाइन्छ, के के नै पाइन्छ, केन्द्रीय सदस्य अथवा कार्यकारी समितिमा को को परिन्छ भनेर त्यहाँ दौडधुप गरिरहेछन्। साथीहरूमा धेरै छन्, कता गएर के पाइन्छन् दौडिरहेछन्। हेर्नुहोस्, एक दिन खाली हुन्छ। यो महाधिवेशन सिद्धिन दिनुहोस्, अदालतको मुद्दा टुङ्गिन दिनुहोस्, त्यसपछि त
सबै तपाईँहरूकै पक्षमा आउने हो।
भन्नाले सबैलाई त भन्न मिल्दैन, यस उपेन्द्र यादव भन्दा सक्दैन
अहिले तपाईँको सरसर्ती तपाईँ एकजना तल्लो तहसम्म पनि पुगेर हेरिसक्नु भएको छ जसपाको अवस्था होइन, जसपा कहाँ पावरफुल छ, कति छन् सबै हेर्नु भएको छ।
होइन गरिरहेछ त्यो हामीले अब के गरिरहेछ, एकदम एकदम हेक्का राखेको छ।
कति कति पर्सेन्टको हाराहारीमा
अहिले मान्यज्यूमा त अब हामी 60मा छौँ, उहाँहरू 40मा देखिरहनु भएको छ होइन।
60मा हुनुहुन्छ उहाँहरू, 40मा हुनुहुन्छ
केन्द्रीय कमिटीमा हामी लगभग लगभग 45को हाराहारीमा छौँ, उहाँहरू हुनुहुन्छ। पार्टीमा अन्य कुरा अब 1 नम्बर प्रदेश 80% हामीतिर छ, बागमती प्रदेश हामीसित 60%को हाराहारीमा छ। अलिकति अहिले तत्काललाई मधेस प्रदेशमा हामी 45को हाराहारीमा छौँ। अब उता लुम्बिनी प्रदेश त अहिले पूर्व महासचिव हुनुहुन्छ, अहिले पनि हाम्रो पार्टीको महासचिव इस्तियाक राईको क्षेत्रमा त लगभग लगभग 70% हामीले लिड गर्छौँ। अरू त्यस्तो त खासै
भनेपछि तपाईँहरू समग्रमा 60-40 हुनुहुन्छ, 60-40 सांसद जस्तै तल्लो लेभलमा त्यही अनुसार तपाईँहरू हुनुहुन्छ।
एकदम मजाले मजाले छैन, त्यस्तै त्यही अवस्थामा छौँ समग्र देशको हिसाबले।
एउटा कुरा क्या, तपाईँ विभिन्न राजनैतिक दलमा पुग्नुभयो होइन, केही बाध्यता होला तपाईँको, केही स्थिति होला, तर अहिले यहीँ आउनुमा चाहिँ के भविष्य देखेर आउनुभयो यही पार्टीमा चाहिँ?
भने यस्तो हुन्छ राजनीतिमा भविष्य हुन्छ नि, मेरो लागि, मैले मेरो लागि त राजनीति गरेको होइन नि त। मैले भविष्य देख्नुभन्दा नि जहाँ सङ्गठनभित्र सामूहिक निर्णय हुँदैन, सामूहिक निर्णय हुनु पऱ्यो नि त केही काम गर्नको लागि, सामूहिक निर्णय त्यहाँ स्वतन्त्रता हुँदैन। हरेक चिजमा हुन्छ कि कुनै पनि सङ्गठनमा केन्द्रीयता र स्वतन्त्रता दुवै चिज हो। पार्टीले केन्द्रीयता पनि लागू गरेको हुन्छ, तपाईँले त कहाँनिर केन्द्रीयता गर्ने, कहाँ स्वतन्त्रता गर्ने, कहाँ अधिकार दिने, हरेक चिज हुन्छ नि। जस्तै काम गर्न सक्ने मान्छे, क्यापेसिटी भएको मान्छेले त अवसर त म जहाँसुकै आज म अशोक राईसित छु, भोलि अन्त गइ नै आउँछु, मसित क्षमता छ, म आफ्नो क्षमता प्रदर्शन गर्न सक्छु, सङ्गठन बनाउन सक्छु, मसित केही खुबी छ भने मेरो खुबी देखाउन त पाउनु पऱ्यो नि त। सधैँ नेताको वरिपरि गरेर श्री गणेश आए नम धुपबत्ती लिएर हिँड्नेलाई मात्रै अगाडि बढाएपछि अनि पार्टी चल्छ? धुपबत्ती लिएर श्री मैले सधैँ गणेश आए नम गर्ने, मैले नेताको लागि गर्ने हो त? होइन नि त, मैले त जनतालाई गर्ने हो। गणेश आए नम गर्नै परे पनि नेताको वरिपरि गर्ने, चाप्लुसे गर्ने, नातावाद कृपावाद हाबी हुने, हामी जस्तो कोही पनि बाबुबाजे कोही राजनीतिमा नभएको, पृष्ठभूमि भएको, आफै तलबाट आएको मान्छे अनि अवसर नपाउने, त्यस्तो नि हुन्छ त राजनीतिमा? हुँदैन नि त त्यो त, त्यसलाई स्वीकार्नै सकिन्न नि।
भविष्य राम्रै देख्नु भएको छ पार्टीको?
होइन यस्तो हो, म के भन्छु भने अहिले जनता समाजवादी पार्टी दुईवटा छन्, एउटा नेपाल, एउटा जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टी नेपालभन्दा बेटर हुन्छ यो पार्टी, बेटर हुन्छ, यसको सङ्गठनिक ढाँचा पनि बन्छ, हरेक निर्णयमा सामूहिक निर्णय हुन्छ कि चाहे जुनसुकै कमिटीमा होस् कि। हामी युवा कमिटी पनि बनाउँदैछौँ, अब केही दिनपछि यो अदालतको यो अहिले विचारधीन मुद्दा टुङ्गिने बित्तिकै हामी युवा कमिटी पनि बनाउँछौँ, हरेक सङ्गठन विस्तार लागेको छौँ। हामीले अहिले यति मात्रै छौँ कि अहिले यो अदालतले नआइकन अदालतले अब यथास्थितिमा बस्नु भनेपछि बस्न पऱ्यो नि त, सङ्गठन बनाउनु कुद्न भएन, जसलाई नै हस्ताक्षर गराउनु कुद्नु भएन। त्यो कारणले अदालतले गरेको आदेशलाई सम्मान गरेर यतिखेर जनता समाजवादी पार्टी, अशोक राईले नेतृत्व गरेको पार्टी अहिले शान्त भएर बसेको कारण जब अदालतबाट एक प्रकारको डिसिजन आइसक्यो, विषय मुद्दा टुङ्गिसक्छ, त्यसपछि हामी आक्रामक ढङ्गबाट हरेक ठाउँमा पुगिन्छ, जनताको घर घरमा पुगिन्छ, बुझाइन्छ किन पार्टी फुट्यो बुझाइन्छ, के हो आन्तरिक समस्या हाम्रो के कारणले हो सबै बुझाइन्छ र हरेक ठाउँमा गइन्छ।
गाउँ गाउँमा पुग्नुहुन्छ तपाईँ?
र पार्टीभित्र क्षमताको कदर गरेर के गणेशाय नमक होइन, नेताको चाप्लुसे गर्ने, नेताको पछि पछि कुद्नेलाई होइन, पार्टीभित्र क्षमता प्रदर्शन गर्ने, गणेशाय नम नगरिकन त्यो कार्यकर्ता र नेताको क्षमताको मूल्याङ्कन गरेर हरेक ठाउँमा स्थापित गराइन्छ पार्टीमा।
एउटा कुरा क्या, तपाईँ
हजुर,
माओवादी सेनाको लडाकु पनि भइसक्नु भएको, त्यसपछि नयाँ शक्ति हुँदै फेरि तराईमा गएर मिल्दै फेरि एमालेको ब्याकग्राउन्डमा साथीहरूले पनि कति हिँड्छस् है त भनेर भन्दैनन्?
होइन, त्यो प्रश्न यस्तो हो, अब विचारको कुरा हुन्छ यहाँ एउटा तपाईँलाई म भनिहालेँ। हिजो माओवादीभित्र शान्ति सम्झौतामा आइसकेपछि हामी जुन क्यान्टिनेन्टमा थियौँ, क्यान्टिनेन्टबाट हामी सेना समायोजनमा गइयो। सेना समायोजन गइसकेपछि राज्यले त्यहाँ दुईवटा अवसर दिएको थियो। समायोजनमा गए जागिर खाने कि स्वैच्छिक अवकाश लिने, त्यहाँको पोजिसन हेरेर म त्यो माओवादी सेनाको तल्लो स्तरको एउटा सिपाही थिएँ। त्यो सिपाहीलाई चाहिँ राज्यले वर्गीकृत गरेको थियो। एउटालाई 5 लाखको क्याटेगोरी, एउटालाई 6 लाख 7 लाख, यसरी सेना समायोजन आइन्थ्यो। सेना समायोजनबाट हामी स्वैच्छिक अवकाश निस्क्यौँ। राज्यले योग्य ठहर गरेर यो सेना बन्न लायक छ भन्ने समय भएको थियो। त के गर्नुहुन्छ तपाईँ, समायोजनमा जानुहुन्छ कि स्वैच्छिक अवकाशमा जानुहुन्छ भन्दा स्वैच्छिक अवकाशमा जान्छ। राज्यले त्यतिखेर खर्च गरेर राज्यको सम्पत्ति 5 लाख रुपियाँ दिनुभएको थियो। हामी निस्क्यौँ त्यहाँबाट। फेरि माओवादी राजनीतिमा निरन्तर जोडियो। चितवन जिल्लामा धेरै कामहरू गरियो। विद्यार्थी सङ्गठन हुँदै युवा सङ्गठनतिर लाग्यो। र हिजो माओवादीमा हुँदाखेरि यो विचारको कुराले गर्दा बाबुरामप्रति अलिक बढी नै झुकाव भएको, बाबुरामका विचारहरू मनपर्ने, उहाँले गरेका कुराहरू मनपर्ने। माओवादीभित्र एउटा लाइन सङ्घर्ष पार्टीमा जहाँसुकै भए चाहिँ 2 लाइन सङ्घर्ष 3 लाइन सङ्घर्ष थिए। हामी बाबुरामको लाइनतिर थियौँ। जिल्लामा पनि त्यतिखेर बाबुराम भट्टराईको बिचमा नयाँ शक्ति बन्नुभन्दा अगाडि हामी कमिटी पनि बनाएका थियौँ होइन, त्यो थियो। त्यो हुँदाहुँदै बाबुरामजीले अब चाहिँ सम्पूर्ण नेपालमा रहेको दलित जनजाति पिछडिया वर्ग सबलाई उठाउने, यो चाहिँ उठाउन बेस छ, उपेन्द्रसित मिलेर गर्ने भन्नुभयो। पछि पछि गयो, ए उहाँको पछि लाग्दाखेरि त्यहाँ तराई पुग्यो। तराई पुग्दै जाँदा मैले चाहिँ के भने बाबुरामजीलाई त्यतिखेर यो पार्टी छोडेर जानु खोज्दाखेरि यहाँ सङ्घर्ष गर्नुपर्छ भन्थे। हामी तल्लो लेभल कार्यकर्ताले भन्थ्यौँ। समस्या त्यतिखेर थाहै भएन। अहिले आएर पार्टी फुटी चाहिँ बल्ल थाहा भयो कि त्यहाँ भनेको केन्द्रीयता सहित सामूहिक निर्णयता जनवाद नभएको भएर बाबुरामजी पनि त्यहाँ टिक्न सक्नु भएन। हामी चाहिँ अब फेरि किन बाबुरामजी जानुभयो, कति पछि लाग्ने भनेर रहँदा रहँदा हेऱ्यो, अब परिस्थिति त्यस्तो रहेछ। अब यो परिस्थितिको उपज हो अहिले। अब के गर्ने, त्यो एउटा नेतालाई कसैलाई हुन्छ नि एउटा आदर्श पुरुष समात्दै जाँदा पुग्यो।
घरिघरि तपाईँलाई लाग्दैन घरिघरि र यतातिर राजनीतितिर नलागी सेनामै जागिर खाइराखेको भएदेखि
एक वर्षमा पेन्सन हुन्थ्यो। अहिले ठ्याक्कै म अहिले तपाईँलाई मेरो त्यो सेना समायोजनको मिति हेर्दाखेरि ठ्याक्कै 20 वर्ष पुग्थेँ। अहिले 18 वर्षमा त नर्मली 17-18 वर्षमा रिटायर भइन्थ्यो। अहिले त पेन्सन हुन्थ्यो। तर अहिले चाहिँ मलाई के फिलिङ भइरहेको, त्यतिखेर सेना समायोजन गएको भए अहिले मलाई राज्यले सुविधा पनि दिने, मजाले घर राजनीति पनि ठिकै छ, केही छैन।
अहिले राजनीति गर्ने पनि अवसर।
अब त्यो त्यतिखेरको परिस्थितिमा गइएन, राजनीतिमै के गर्छु भन्ने लाग्यो, सेना समायोजन रोजी। अब ठिकै छ, केही छैन, त्यसमा पछुतो भन्ने कुरा छैन। अब जे छु त्यसमा सन्तुष्ट छु।
माओवादीको लागि लामो समय लड्नुभयो, माओवादीका एजेन्डाहरू मन पराएर लड्नुभयो।
हजुर हजुर,
तपाईँ अलिकति माओवादीको पनि कुराकानी गर्न चाहन्छु, किनकि तपाईँ त्यसमा पनि धेरै लामो सङ्घर्ष गर्नुभएको व्यक्ति। उसले लिएका एजेन्डाहरू अहिले स्थापित भयो जस्तो लाग्छ यहाँलाई?
के के एजेन्डाहरू भएको छ? यो धर्मनिरपेक्षता, गणतन्त्र, ती माओवादीका एजेन्डाहरू हुन्। तपाईँले हेर्नु अहिले यो धर्मनिरपेक्ष अनि यस्तो हो, माओवादीले उठाएका एजेन्डाहरू सबै ठिक थिए, तर के भयो नि एजेन्डा कापीको पानामा मात्रै सीमित भयो कि मेजर एजेन्डाहरू त्यो कापीको पानामा मात्रै सीमित भयो, त्यो व्यवहारमा लागू गर्न सकेन।
सही ट्र्याकमा हिँड्ने जस्तो लाग्छ माओवादी?
माओवादीको नेतृत्वलाई चौतर्फिक भन्छ नि, पारिवारिक हमला भयो कि एन एन बखतमा माओवादीका लिडरहरूले जस्तै रामबहादुर थापाले एन बखतमा धोका दिनुभयो, यस्तो हुन्छ नि, त्यो फुट हुन्छ नि। यो कम्युनिस्टको चाहिँ के रहेछ एउटा भने, कम्युनिस्ट यो राजनीति गर्ने चाहिँ अर्काको काँधमा बसेर बन्दुक चलाउने राजनीति गर्ने, कम्युनिस्ट लाइनबाट जो मान्छे आएको हुन्छ नि फुटाउ र शासन गरेर पद्धति अलिक बढी हाबी भएको जस्तो देखेँ कि मैले। जुनसुकै उपेनजीको पनि त्यस्तै गरी उपेनजीले चाहिँ के गर्नुहुन्थ्यो नि, उपेन अध्यक्षज्यूले आज मैले धुपबत्ती लिएर बढी नम नम गरेँ मनोजजीको नि, तपाईँले गरे तपाईँ, अर्कोले गरे अर्को, अनि आँखामा परिरहन पऱ्यो, उसले फिल्डमा गएर काम गरोस् नभए यो व्यक्तिवादी हुन्छ नि चरित्र के बढी के व्यक्ति केन्द्रित के चरित्र हुन्छ नि, समग्र चाहिँ नहेर्ने। तपाईँको वरिपरि म घुम्या घुमे गरेपछि तपाईँले मूल्याङ्कन यो कार्यकर्ता चाहिँ राम्रो छ है, सधैँ मेरो वरिपरि छ, यसले मेरो नमो नमो गरेर भक्ति भजन गाइरहेछ भन्ने जुन यो कल्चर छ नि नेपालको राजनीति, कामतर्फ नहेर्ने, आफ्नो वरिपरि भक्तितर्फ हेर्नाले यो नेताहरूको कमजोरी हो।
कामतर्फ नहेर्ने, भक्तितर्फ।
फेरि मैले व्यक्तिगत रूपमा सबै पार्टीमा समस्या छ यो अहिलेको तत्काल समस्या। यही समस्या चाहिँ अब हुनु हुँदैन भन्ने कुरा हामीले अशोक राईजी, हाम्रो आदरणीय नेता रेणुकुमारी यादव महासचिव हुनुहुन्छ अहिले नयाँ बनेको पार्टीको, मोहम्मद इस्तियाक राई स्वास्थ्य मन्त्री परिजीसँग हामीले युवा वर्गबाट एउटा समग्र चाहिँ रहेका छौँ। यो हिजो यो कारणले यस्तो भएको हो, यो चिज दोहोऱ्याउनु हुँदैन, हामीले केही नयाँ गर्नुपर्छ। मान्छेले जुन किसिमको आरोप लगाइरहेछन् अहिले यतिखेर यो पार्टी फुट्दा सत्ता र शक्तिको लागि मन्त्री बन्नको लागि मात्रै भन्ने छ, यो चिज चाहिँ चिर्न सक्नुपर्छ भन्ने कुरा हामीले बारम्बार युवाको तर्फबाट पार्टीका लिडरहरूलाई, नेताहरूलाई मन्त्रालयमा जाने भन्ने, पार्टी कार्यालयमा पनि भन्ने, संसदीय दलको कार्यालय जाने हामीले खबरदारी काम चाहिँ निरन्तर गरेका छौँ। र त्यो एउटा अलिकति सुधारको कार्यक्रमहरू अहिले हिजोका पालाभन्दा केही न केही छनक ल्याउनु भएको छ। हाम्रो मान्य स्वास्थ्य मन्त्रीज्यू प्रदीप यादवज्यूले केही ल्याउनु भएको छ। हिजो मात्रै, हिजो छाडी अस्ति मात्रै तपाईँको टेलिभिजनबाट हेर्दै थिएँ, स्क्रिन आइरहेको थियो, वीर हस्पिटलमा चाहिँ ब्रेन ट्युमरको निःशुल्क उपचार गरिन्छ भनेर, अपरेसन निःशुल्क गरिन्छ भनेर आएको छ, आउनु भएको छ। व्यापक हेरिरहेको छौँ। हामीले चाहिँ के गरिरहेछौँ भने हाम्रो सरकारमा जो प्रतिनिधित्व गर्नुभएको छ मन्त्री छ, युवाको तर्फबाट राय, सुझाव, सल्लाहहरू दिने, केही लिने माग्नुहुन्छ।
तपाईँहरूसँग रायहरू पनि माग्नुहुन्छ मन्त्रीज्यूहरूले।
यही त छ त, यही हो मैले खोजेकै हो कि। अहिले तपाईँले प्रश्न गर्नु नि पार्टी फुटको कुरा गर्नुभयो कि जब तलको कार्यकर्तासँग एउटा लेभल हुन्छ त त्यो लेभलसँग सरसल्लाह हुँदैन, गएका कुराहरू कार्यकर्ता लगाएका राम्रो कुराहरू नेताहरूले सम्बोधन गर्दैनन्, त्यहाँबाट हो नि त वितृष्णा हुने युवामा। जस्तै अहिले युवाको सवालमा तपाईँले भन्नुभयो स्वास्थ्य सेक्टरमा गगन थापापछि कोही एउटा स्वास्थ्य मन्त्री नेपालमा राम्रो इमेज बनाएर जानुहुन्छ भने प्रदीप यादव लेखेर राख्नुहोस्, आजको दिनमा म नोट गर्नुहोस्, यस्ता यस्ता योजनाहरू मन्त्रीजीले प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसलाई पोलिसी मेकर लेभलमा लैरहनु भएको छ। 2-4 दिनभरि धेरै नेपालको स्वास्थ्य सेक्टरमा यति धेरै सुधारका कार्यक्रमहरू आउँछ, त्यसले चाहिँ जनतालाई प्रत्यक्ष मन छुने काम हामी त्यहाँबाट सरकारबाट गर्छौँ र सरकारबाट नसकेका कुराहरू प्रत्यक्ष रूपमा फिल्डमा गएर पार्टी सङ्गठन बनिसकेपछि सङ्गठन बनाउने क्रममा गएर हामी बुझाउँछौँ जनतालाई।
अर्को कुरा गर्न चाहन्छु, अहिले पछिल्लो समय तपाईँले पनि देख्नुभयो जुन निर्वाचनमा अलिकति जनता भड्के जस्तो महसुस त तपाईँहरूले पनि गर्नुभएको हो, किनकि अलिकति पुराना राजनीतिक दलहरूले र परम्परागत सोच विचार भएका पुराना पार्टीहरूले, व्यक्तिहरूले देश हाँक्न नसक्ने रहेछन्, अब हामी युवातर्फ लाग्नुपर्छ भनेर हर्क जस्ता, बालेन जस्ता जन्माइदिए, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू जन्माइदिए, जनताले जन्माइदिएको हो यो।
त्यो त जनताले जन्माएको नि त।
अलिकति वितृष्णा बढी भएको महसुस हुन्छ तपाईँलाई र अलिकति युवा केन्द्रित केही योजना लिएर जनतामा जानुपर्ने रहेछ है भन्ने केही भान भएको छ?
यस्तो छ, अब यो तपाईँले राख्नुभएको कुराहरू जनतामा अहिले रहेका जुन राष्ट्रमा रहेका यो पुराना पार्टीहरू केही पनि गर्न सक्दैन, नयाँले केही गर्छन् कि भनेर दिएको, नयाँको पनि ज्योति फुस्किसकेको छ। अब अहिले र नयाँ आएको पार्टीको त के कुरा गरौँ, सामाजिक सञ्जालमा धानी साध्य छैन, देखिरहनु भएको छ तपाईँले होइन, सहकारी काण्ड दुनियाँ काण्डहरू आएका छन्। भोलि राज्यले त्यसको गएर निगरानी होला, खोज तलास गर्दैछ, केही न केही आउला, सहकारी पीडितका कुराहरू उठिरहेको छ, राज्यले कसरी सम्बोधन हेर्नेछ। रह्यो कुरा अब अलिकति देशमा केही गर्छु हो कि युवा चाहिन्छ भन्ने भान चाहिँ जे जस्तो भए पनि दुईवटा मेयरहरू, तिनजना मेयर, अझ म गोपी हमालको नाम पनि छुटाउन चाहन्न होइन, जुनसुकै म जुनसुकै पार्टीमा बिलोङ्स गरेँ उहाँले गरेका कामहरू धेरै राम्राहरू छन्। म चाहिँ एउटा कुरा के स्वीकार्न सक्छु भने म जुनसुकै पार्टीमा हुँ, आज म जसपा नेपाल जसपामा छु, अशोक राईले नेतृत्व गरेको छु। यदि कसैले कुनै पनि पार्टीले राम्रो काम गर्छ भने, कुनै पनि व्यक्तिले गर्छ, त्यसको लागि सहज स्वीकार्छु, मेरो पार्टी ठिक, मेरो पार्टीले गरे ठिक, अरूले गरे बेठिक भन्ने त्यसरी औँला उठाउँदिनँ। र पार्टीभित्र रहेको आन्तरिक लोकतन्त्र हुन्छ सुदृढीकरण गर्नुपर्छ। पार्टीले यदि गर्यो भने मेरै पार्टीले केही गलत गर्यो म मुद्दा उठाउनेवाला छु।
अब पुराना राजनीतिक दलहरू सुध्रिन जरुरी छ, युवा यसले सन्देश दियो।
एकदम एकदम डेफिनेटली दियो, एक प्रकारको सन्देश दियो। दोस्रो कुरा के हो भने अब यो 84को निर्वाचनमा कति होला भोटर? मलाई त लाग्दैन यो 2 वर्ष अगाडि भएको निर्वाचनमा जति भोट हाल्ने मान्छे हुन्छ हुँदैन भन्ने चाहिँ लाग्दैन। किन लाग्दैन भने राज्यले अहिले पनि यो बजेट हालसालै बजेट आयो, राज्यले एउटा पोलिसी भएन कि किसानलाई उत्पादन गर्न लगाउँछ, उत्पादन लागत हुन्छ। जस्तै एउटा किसानले 3 महिना लगाएर तपाईँको खेतमा धान उत्पादन गर्छ, रोप्छ, त्यसलाई गोड्छ, बेला बेला पानी लाउँछ, मल हाल्छ, दुनियाँ गर्छ, त्यसको लागत कस्टै छैन कि। जे चिजमा सब्सिडी दिनुपर्ने हो राज्यको ध्यानै पुगेको छैन। किसानलाई मल बिउमा दिनुपर्ने, सब्सिडी दिनुपर्ने, त्यहाँ सेवा सुविधा दिनु, त्यो कुनै चिजै छैन कि।
र अर्को कुरा रह्यो युवालाई रोजगारी गर्न। तपाईँ एउटा गर्नुहोस्, एउटा युवाले रोजगार काम गर्छु म व्यक्तिगत काम गर्छु भने काहीँ बाख्रा पालन गऱ्यो भने त्यो बाख्रामा रोग लाग्न सक्छ, बाख्रालाई टाइममा कुन टाइम टेबल खुवाउने, त्यसको त्यो सिप कसरी डेभलप गर्ने, बाख्रा कसरी पाल्ने भनेर सिकाउँदैन। राज्य एउटा व्यक्तिले गर्छ, व्यक्तिले गरेपछि कस्तो भने राज्यको सम्पत्ति हुन्छ नि, यो राजनीतिक दलका आडमा रहेर रहेका नेपालका व्यापारीहरू राजनीतिक दल दोहन गर्ने बढी भयो कि। कृषिको नाममा अनुदान बाख्रै नपाल्ने लिएर गएको छ, कागजमा मात्रै अनुदान छ, भैँसी लगेर पालेको छ, 10वटा भैँसी पालेको छ, अनुमान गर्ने पुगेन।
निश्चित वर्गमा पुगेन अनुदान,
जहाँ पुग्नु पर्ने हो त्यो अनुदान जहाँ पुग्नु त्यहाँ पुगेन। म त के भन्छु भने राज्यले यस्तोसम्म गर्नुपर्छ, राज्यलाई चाहिँ अब यो राज्यको जनताको क्याटेगोराइज गर्नुपर्छ कि अति निम्न वर्ग, निम्न वर्ग, मध्यम वर्ग गरेर राज्यले त्यो वर्गहरू छुट्याएर हुन्छ नि, त्यसलाई पोलिसी मेक गरेर त्यो अनुदान कार्य कहाँ कसलाई कति के सुविधा दिने कि त्यसमा कुनै समस्या भएन कि। जस्तै कहीँ कहीँ तपाईँले नगरपालिका मैले जोडिहालेँ, कुनै कुनै नगरपालिकाले कृषिमा लगानी बढाउने भनेर दुई चारवटा नगरपालिका नेपालमा नामै लिन सकिन्छ। जस्तै प्रभु शाहको नगरपालिका रौतहटमा त्यहाँ उहाँको म्याडम हुनुहुन्छ मेयर, उहाँले के छ त्यहाँ राज्य त्यो वडामा कृषि गर्नको लागि जस्तै तराईतिर त बोरिङ हुन्छ, यिनीहरूबाट पानी तानिन्छ, कृषिको बिजुलीको फ्री दिएको छ कि उसले खेतमा पानी लाउनु पऱ्यो, टाइममा सिँचाइ भयो भने हुन्छ, तपाईँलाई भोक लाग्छ, पानी प्यास लाग्छ, पानी नै खाना पानी हुन्छ, बिरुवालाई पनि समयमा पानी चाहियो नि त कृषि उत्पादनमा। ती चिजहरू यस्तो दिएका छन्, केही आएको छ, सुधार भएको छ, तर समग्र माथिल्लो नेतृत्वले ब्युरोक्रेसी रोक्नै सके, भ्रष्टाचारलाई रोक्नै सकेको छैन कि ब्युरोक्रेसी चलाउनै सक्दैन। तपाईँ आज हिजो मात्रै मैले एउटा मेरो साथीको स्वास्थ्य मन्त्रालयमा काम गर्ने साथी, भरतपुर हस्पिटलमा काम गर्ने एकजना स्वास्थ्य छैटौँ तहको कर्मचारीको सरकारलाई नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रिट हाल्यो। रिट हालिसकेपछि परमादेश जारी गर्यो पाटन उच्च अदालतले। जारी गरेपछि सरकारको नाममा परमादेश जारी गर्यो। गरिसकेपछि उहाँको मिसिल निकाल्न म हिजो गएँ पाटन अस्पताल। म हिजोको मात्रै घटना सुनाउँदैछु कि राज्यको कति कमजोर छ, कति जकडेको छ कर्मचारी तन्त्र, ब्युरोक्रेसीले कसरी कब्जा गरेको छ राज्य। सर गएँ, त्यहाँ गइसकेपछि अनि त्यहाँबाट साथीले निवेदन सिवेदन लेखेर दिनु भयो, फर्मेट लगेर पेस गरेपछि यसो हेरी एकजना महिला हुनुहुन्थ्यो, यो मिसिल निकाल्न पऱ्यो, प्रमाणित गरेर दिनु न भनेको, आज भ्याइँदैन, कहाँ छ कहाँ छ भेटिन्न भनेर जवाफ दिनुभयो। अनि यसो पछाडि यसो मिलाउनु न, केही खाजा खाने खर्च दिनु गर्नु। मैले त्यसपछि गएर कुराकानी गरेँ, त्यहीँभित्र केही दिन्छु भने फेरि तुरुन्तै भेटियो कि 2 मिनट महिलाले फाइल बोकेर आइहाल्यो, फोटोसोटो गरेँ, प्रमाणित सरमाणित गरेँ, खाजा खर्च दिएँ।
केही खाजा खर्च पनि दिनुभयो।
अब हेर्नु त पोलिसी, म त्यो एउटा कामको लागि त्यो डकुमेन्ट निकालेर मन्त्रालयमा बुझाउनु पऱ्यो, त्यति पनि दिनु।
होइन, तपाईँहरू राजनीतिक नेतामा लाग्नु भएकै व्यक्तिले यस्तो गरेपछि
अब यस्तो सुन्नु, जनताले सानो कुरा, तपाईँले 50 रुपियाँमा काम हुँदैछ त्यहाँ राज्यले 50 रुपियाँको राजस्व राख्छ भने अर्को 100 दिने तुरुन्त हुन्छ, नभए हुँदैन। भोलि आउनु भन्छ, तपाईँले गएर त्यसलाई कसरी गराउने, भेटिएन भन्छ कि त्यो कार्यालयभित्र तपाईँ छिर्न पाउनु भएन, त्यो फाइल बोक्नु पनि पाउनु भएन। त्यो 50 रुपियाँले गरेर आएर फेरि भोलि त्यहीँ जानलाई अर्को 500 लाग्छ कि, म गाडी चढ्नु पऱ्यो, यहाँदेखि फेरि त्यहाँ पाटनमा पुग्नु पऱ्यो, त्यहाँ गएर जानु पऱ्यो, दुनियाँ चिज छ नि, मान्छेले हेर्छ। जबसम्म राज्यको संरचना के, म एउटा कुरा राज्यलाई के अनुरोध गर्छु युवाको तर्फबाट, युवामा व्यापक लगानीता बढाउँ। हरेक पार्टीले के नारामा मात्रै होइन कि युवा सहभागिता प्रत्यक्ष रूपमा दिउँ कि राजनीतिक रूपमै दिउँ युवा सहभागिता, मुखमा कागजमा मात्रै युवा सहभागिता नबनाऊ, कागजमा मात्रै युवाको लागि रोजगारी नबनाऊ, व्यवहारमा लिएर आउँ। र दोस्रो कुरा के हो भने राज्यले जबसम्म ब्युरोक्रेसी छ, ब्युरोक्रेसी यो सङ्गठन बनाएको छ नि, माओवादीको कर्मचारीको सङ्गठन रे, एमालेको कर्मचारी सङ्गठन रे, जसपाको कर्मचारी, यो कर्मचारी सँगसँगै हुँदै भएन।
सबैतिर राजनीति घुस्नु भएन,
कर्मचारी चाहिँ कस्तो फेयर हुन पऱ्यो क्या, पुलिस तपाईँको पकेटको हो नि, तपाईँले जे भने त्यही हो नि, सचिव तपाईँको पकेटको हो नि, हो क्या, उनीहरू पनि त्यही राजनीति कर्मचारीले यतिसम्म गरेको छ। तपाईँले एउटा कुरा के अहिले म यस्तो कुरा खुलासा गरौँ, नेपालको कर्मचारीले जति भ्रष्टाचार नेपालले नेताले त 10% नै गरेको छैन।
ठुलो गर्छन् रे नि त नेताले त झन्।
मैले भने ठुलै गर्छन् भन्दा नि नेताहरूले नि केही त भएकै छ, नभइकन अदालतमा मुद्दा पुगेका छन्, कोही प्रमाणित नि भएकै छन्। दोस्रो कुरा हो नि त्यो नेतालाई कसरी घुस खाने र कसरी त्यो क्र्याप झ्याप पार्ने, त्यो ठग्ने कसरी भने सिकाउने सबै कर्मचारीहरू। वास्तविक कुरा भने कर्मचारी तन्त्र।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम युवालाई के भन्न चाहनुहुन्छ?
समग्रमा त म युवाहरूलाई के भन्न चाहन्छु नि, जनता समाजवादी पार्टी फुटेको छ, साथीहरू विचलन भएर कोही कता दौडिनु भएको छ। जनता समाजवादी पार्टी अहिले अशोक राईको नेतृत्वमा बनेको छ। हामी यहाँ के गर्छौँ, सामूहिक निर्णय गर्छौँ, कुनै एउटा जिल्ला, कुनै एउटा व्यक्ति, एउटा कसैलाई केन्द्रित रहेर राजनीति पूर्वाग्रह बिना के हरेक नेता कार्यकर्ताको क्षमता हेरेर सबैको जिम्मेवारी दिन्छौँ। हामी नयाँ तरिकाले सङ्गठन बनाउँछौँ। हरेक निर्णय सामूहिक निर्णय हुन्छ, व्यक्तिगत निर्णय हुँदैन। जसरी कम्पनी चल्छ, एउटा प्रणाली चल्छ, यो दललाई प्रणाली बनाउन दिँदैनौँ। हामी अठोटका साथ भन्छौँ, हरेक हाम्रा नेताले गरेका, शीर्ष नेताहरूले गर्नुभएका राजनीतिक कुराहरू, हरेक नेताले गर्नुभएका, अहिले जो मन्त्रीमा हुनुहुन्छ उहाँले गर्नुभएको एक्टिभिटीहरूमा हामी सही सुझावहरू दिन्छौँ। यदि हाम्रो सरकारबाट प्रतिनिधित्व गरेर जानुभएका मन्त्री मान्यज्यूहरूले गलत गर्नुभयो भने राम्रो गऱ्यौँ, हामी बचाउतिर लाग्दैनौँ, खरो एकदम दृढ प्रतिबद्धता उत्रिन्छौँ, सल्लाह सुझाव दिन्छौँ। राजनीति जनताको लागि गरेको हो, तपाईँको नेताले आफ्नो छोराछोरी, सालासाली, भतिजाहरूको लागि गरेको होइन। अब ओम नमो गणेशाय सिद्ध्याउनुपर्छ भन्ने कुरा हो। नेताको वरिपरि घुम्ने मात्रै, नेताको जय जयकार गर्नेले मात्रै सबै चिज पाउने बन्द गर्नुपर्छ। हरेक कार्यकर्ताको क्षमताको उचित मूल्याङ्कन गरेर बढाउनुपर्छ। युवाको मागहरू सम्बोधन गर्नको लागि पार्टी यथोचित र सरकारमा यो उठाउनुपर्छ भन्ने कुरा हो। रह्यो कुरा अर्को कुरा के हो भने युवा सहभागिता, हाम्रो पार्टीभित्र युवा सहभागिता मुख र कागजमा हुनु, व्यवहारमा हुनुपर्छ भन्ने कुरा हामी जोरदार माग्छौँ आफ्नो नेतृत्वसँग।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै
धन्यवाद। म बागमती टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई आज आएर बागमती टेलिभिजनको स्टुडियोसम्म कार्यक्रममा बोलाएर आफ्नो भनाइहरू राख्न दिनुभयो। मैले राख्न दिनुभएकोमा बागमती टेलिभिजन परिवारलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदीप रेग्मी, जो युवा नेता हुनुहुन्थ्यो, जनता समाजवादी पार्टीका युवा नेता हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तुमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।